जान जान आएको। सर, त्यसलाई पहिले यो सबैले पहिले त्यसलाई बनाएपछि तिनी त्यस्तै सौ अनि सौ भन्दै कुरा मिलाउँदै गरे। पहिले त्यसलाई त्यस्तो बनाइदिए आज मेरो पोइलाई मार्दिने थियो क्या, पहिला जोइ लग्ने पछि पोइ मार्दिने। त्यतिखेर महाराजाले मलाई यस्तो आँटाहरू छ, मेरो पोइ खाइदियो त। त्यसमा निसाफ गर्नुहोस् न।
मलाई थाहा छ। पहिलादेखि के भयो भने सर, पहिला यो रेशमहरू आने यहाँ जग्गा लिन होइन, पहिला यिनले जग्गा लिए। त्यसपछि मेरो बाउलाई हामी पहिला सल्यान बस्थ्यौँ। बाउलाई के के भन्थे, बाउलाई ल्याएर बाउले आमालाई नसोधेर एक्कासी यो काठमाडौँ भन्ने जिमालको जग्गा किने। जिमालको जग्गा किनिसकेपछि रेशमले त्यहाँ किनिसकेपछि यो जग्गा पनि त्यसैले दिलाइदियो। बाउलाई रक्सी खुवाउने एका एका हिँडालिरह्यो, के के यसो के के थियो। त्यस्तो गरिसकेपछि मिलिरहेको थियो। बुवा अनि सुली चौर गएको थियो काम गर्न। यहाँ यो पहिला घर अर्को थियो, आमा पर्यटक रुममा सुत्ने, हामी यता सुत्यौँ। त्यो राति रक्सी खाएर आएछ, आमालाई समात्दाखेरि समातेछ। अनि नानीहरू चिच्याउँदाखेरि हामी उठ्दाखेरि त्यो एक्कासी यहाँबाट भागेर गयो। भागेर गइसकेपछि अनि बुवालाई फोन गरेर आमाले बुवालाई बोलाउनु भयो। यहाँ कुराकानी राख्यौँ। राखिसकेपछि यहाँको समाज सारा मान्छे खेर्यो। मान्छे खेरिसकेपछि सब मान्छे आए, बसे। त्यो तिन कान्छा बाजे, त्यसको छोरा, माइला छोरा सबै खेरे। खेरिँदाखेरि यहाँनिर यहाँ तलनिर कचेरी भयो, सबै समाज बस्यो। समाज बस्दाखेरि त्यहाँनिर दलबहादुर केसीले कागज गरे, अनि 30,000मा कागज भएको हो। 30,000मा कागज भएपछि पैसा पनि दियो। त्यो पैसा त्यो कुरा त्यहीँनिर समाप्त भएको थियो। अनि त्यस पछाडि फेरि यिनले मार्न खोजिरहेको रहेछन्। मार्न खोज्दाखेरि यहाँनिर अब दुश्मन भएको थियो। तिनी कान्छा बाजे, हाम्रो बुवा चाहिँ बोल्दैन थियो होइन, तिनले मार्न चाहिँ खोजिरहेको थियो। दाइ इन्डियातिर थियो। अनि यहाँनिर साँझ भेट भएछ यो घरमा। यो घरमा भेट भएपछि यहाँनिर तिनी दुइटा लडे। दुइटा लड्दाखेरि चिच्या कोलो गर्दाखेरि हामी यहाँबाट हामी आमाहरू दाइ थिएन, नानी सबै त्यहाँनिर गयौँ। त्यहाँनिर गइसकेपछि कान्छा बाजे मात्र थियो। हामी जाँदा तिन बाजे स्वाट्टै भाइयो त्यहाँबाट। भाइसकेपछि यस्तो ढोका छ, आमा यहाँनिर बस्या, बुवा त्यहाँनिर बस्या, बास तिनी गइयो। अब आमा लगिन जाम्ला, बुवा लगिन जाम्ला भन्ने हाम्रो सोच थियो। अनि एक्कासी कान्छा बाजे जोइ त्यहाँ बोए, साइल अङ्कल, कान्छो छोरा आएर पहिलो सुरुमा ढोका निक्लिने बित्तिकै ठुलो चिरिया कत्तर ल्याएर आमालाई सिधै टाउकोमा घस्सै त्यहाँ यो यस्तै खाना बनाउने ठाउँनिर ढालिदिए। ढालिदिइसकेपछि बाउलाई पच्चा पच बाउलाई हाने। बाउलाई हान्दाखेरि त्यहाँ तिनीहरूले छुटाउनु पनि छुटाएनन्। यिनी त्यसका माइती हुन्, यिनीहरूले छुटाउनु पनि छुटाएनन्। त्यहाँबाट बाहिर निकाले। बाहिर निकाल्न यहाँ बारीमा आउनु बुवा, बारीमा आएपछि यहाँनिर बहुत मारे। यी नानी चाहिँ यहाँ लात्ती लात्तीले यसलाई हान्यान्, मलाई पनि हान्यान्, माइल दाइल सबलाई हान्यान्, यिनी घर परिवार सबलाई हाल्नुपर्छ सर होइन। दोहोरो मारे यहाँनिर। यहाँनिर मारिसकेपछि मारेर साइलो छोरो घर आगो हालिदिने भनेर सलाई लिएर आगो हालिदिन आएको थियो। आगो हालिदिन आउँदाखेरि मैले नगर अङ्कल नगर भन्दाखेरि त्यो साइलो छोरा चाहिँ यहीँनिरबाट गयो। जानु परिवार यो सदस्य माइलो आएर, सदस्य माइलो नि आएन, आएन। त्यसको सन्चरी आएर आइमा आएर अनि कान्छी बोहीलाई छुटाइन लगायो। यिनी आमालाई ज्याङ्टो उखुल्ती कपाल उखुली उखुली बहुत मार्यान् बारीमा। लगभग 9 बजेर भइहालेर आयो, 11 बजीसम्म मार्यान्। यहाँको मान्छे कोही पनि आएन, चिच्या कोलो भयो। यति मातेर यो अहिले देश गइसक्यो, यिनले पनि बयान उल्टो उल्टो गरिदियो। हाम्रो त्यतिखेर केही लागेन होइन, बहुत मारे। अनि तिनी गइसकेपछि राति 12 बजेमा, 12 बजेपछि म घरमा बसेँ, आमा अनि माइल दाइ म बस्यौँ। आमा बाउ नानीहरू कोइला चौकीमा केस हाल्न गए। केस हाल्न गइसकेपछि त्यो केस पनि मिलेन। बास त्यतिखेर के भयो भने चाहिँ यिनीहरूले के गरे, औषधि मात्रै गर्ने कुरा गरे। नेपालगञ्ज लगे आमालाई र बुवालाई। यिनको टाउको धेरै फुटाएको थियो। बास औषधि गर्थ्यो। त्यतिखेर खर्च चाहिँ लाग्यो यसै 40-50 हजार लाग्यो होला त्यतिखेर खर्चमा। बास औषधि गर्नुपर्छ भनेर यही मिलाइदियो यिनीहरूले। त्यो मिलाइदिएपछि रिसाखिस रिसाखिस भइरहेको थियो। हामीले त चालै गरेको थिएन, हामीले केही भन्नु पनि भन्दैन थियौँ, यिनी बोल्नु पनि बोल्दैन थियो हामीसँग। अनि त्यसपछि के भयो भने यिनी लास्टमा रिस राखिरहेको रहेछन्। इन्डियातिर के भयो भने तादी तिहारतिर म बसेको थिएँ त्यहाँनिर। त्यहाँनिर बसेको थिएँ, दाइ घरै थियो, बाउ घरै थियो। मलाई त्यहाँ गाडी धुन राखिदिएको थियो यिनीहरू, त यिनीहरूसँग बस भने। त्यहाँनिर मलाई र यिनको छोरा त्यो गिरिराजलाई राखिदिएको थियो मलाई एउटै रुममा। एउटा रुममा राख्दाखेरि के भयो भनेपछि बुवा र दाइ घर थिए, हामी त्यहाँ म 15 दिन जति बस्यौँ। गिरी साइलाले अनि भन्यो कि रक्सी खाने हो तैँले? मैले भन्यो ल खाम भने मैले। रक्सी खाइन बस्दाखेरि त्यसले के भन्यो भने चाहिँ घरको कुरा निकाल्यो। घरको कुरा निकाल्दाखेरि मेरा बाले यस्तो गरे उयो गरे, त्यसले मलाई त्यहाँनिर पनि मार्न खोजिरहेको थियो। दुईवटा मात्रै थियौँ, आम्ने सामने भयौँ, त्यसले पनि हात हालेन, मैले पनि हात हालेन। त्यहाँ आज जस्तो त्यो भयो, म भोलिपल्ट त्यहाँबाट भाइएँ। म यहाँ बस्दै बस्दैन, दाइहरूलाई भनेर बाउलाई भनेर म हिमाचल गएँ। हिमाचल गइसकेपछि हल्का पछाडि यो गयो त्यहाँ। यो गइसकेपछि यसले यिनीहरू त यो अनि साइल अङ्कल यिनीहरू पुरै मिल्थ्यो त्यहाँ, मिल्थ्यो, गाडी धुने उ गर्ने सबै गर्थ्यो। अनि यिनीहरू तिन बाउचरलाई मार्ने एउटै लास गराउने सोच्थ्यो। म अनि मनाली गइसकेँ। अनि बुवा यहाँबाट जानुभयो, बुवा पुसा महिना जानुभयो, यो अलिक अगाडि गइसक्यो। त्यहाँ गइसकेपछि बुवाले गाडी धुने, बुवाले त्यहाँबाट मणिमार्ज आउनुहुन्थ्यो, गाडी धुने ड्युटी गर्ने गर्नुहुन्थ्यो। अनि बुवाको कहिले बाबाले मलाई डेली फोन गर्नुहुन्थ्यो, यिनले यस्तो यस्तो गर्छन् भाइ के गर्ने भने। बुवालाई मैले अनि बुवा अन्त रुम लगेर बस्नु भने कहिले बुवाको साइकल ढालिदिने, कहिले साइकल पेन्चर गरिदिने, यिनले त्यो गरिरह्यो। गर्दाखेरि बुवाले अनि त्यहाँ बल्टानामा रुम छोडेर मणिमार्ज लग्नु, मणिमार्ज त्यो सल्यान अचारदारू भन्नेसँग बस्नुभयो। बसिसकेपछि यो चाहिँ तिनी अङ्कलहरूसँग बस्थ्यो। अङ्कलसँग बस्दाखेरि अस्ति अनि 17 तारिकको त्यहाँ मुस्लिमहरूको के यस्तै दिवाली जस्तै रहेछ। रहँदाखेरि अनि बाख्रा साख्रा काटेर रहेछन्, टाउको रहेछ। यसले बुवा लग्न आउनु भनेछ भन्दाखेरि अँ आउँछु भन्नुभएछ बुवाले। भनेपछि फेरि एकछिन पछाडि तिनीहरू सल्लाह गरेर सुनेपछि यसले नआउनु बुवा नि भने अरे। बुवाले किन त्यस्तो गर्लान्, भाइहरू हुन्, आफ्नै घरको मान्छे किन मार्लान् भनेर बुवा त्यहाँ
दाइले चाहिँ सल्लाह गरेको के कुरा सुन्नुभएको रहेछ?
यसले भनेको थियो कि खासो सुसु गरिरहेछन्, यसले मलाई भने खासो गरिरहेछन्, मारिरहेछन् क्या, बुवा नआउनु नि भने भाइ मलाई, मैले बुवालाई बुवा आउनुभयो भनेर यसले मलाई भनिरहेको थियो। त्यो भन्दाखेरि यसले भनेछ, भन्दाखेरि बुवाले किन मार्लान् र मेरो भाइहरू नि त घरको परिवार किन मार्लान्, यस्तो किन गर्लान् र भनेर बुवा र तिनी अचार्दा गएछन्। त्यहाँनिर जाने बित्तिकै यिनीहरू बसेछन् खाइ। मैले त्यो त्यहाँनिर लड्या चाहिँ देखाएन, सुनेको कुरो म मनाली थिएँ। त्यहाँ हुँदाखेरि अब आमसामने बस्यो भने योसँग माइलो तिनी पनि जवान जवान छन्। माइलो फौदे चाहिँ 26 वर्षको भयो, गिरी चाहिँ 23 वर्षको भयो। अब मेरो बाउ त बड्डो हो नि त, 48-49 वर्षको हो। पहिल्यै सुरुमा त्यसले हानेछ हाम्रो बाउलाई, आँखा हानेर आँखा प्याच्चै गएछ। अब आँखामा यति हान्दाखेरि त झिरिममा आगो बल्छ भने चाहिँ यति पावरले हान्यो, यसले यस्तरी पारेर हानेछ। हानेपछि बाउ बेहोस पारेर ढलिगए। ढल्दाखेरि यसलाई पहिलाको रेसिपी छ भनेर फौदेले यसलाई हानेछ। फौदेले हान्दाखेरि दुई भाइले यसलाई जम्मा जम्मा हान्नेले यसलाई हान्दाखेरि यसलाई हान्न ढाल्देले ढालिदिँदाखेरि बाउलाई उठाएर बाउलाई नै हानेर बेहोस भ्या बाउलाई हाने, बेहोस भ्या बाउ पनि हानिसकेपछि होसमा आउनुभयो। होसमा आइसकेपछि अचार्दा भन्ने छ, तिनले छुटाइरहेर छुटाइरहेर सक्दै सकेन। लास्टमा अचार्दा के भनेर बाउ छ राता ज्यान हाल्ने हाल्ने तेरो पनि ज्यान हाल्ने भन्दाखेरि त्यो चुकुल मारेर भागेछ। भागिसकेपछि दुइटालाई यिनीहरू बाउलाई र यसलाई अडाए, यिनलाई दोहोरो पिटे। पिटिसकेपछि अडाएर फौदेले फोन गर्दै दाइलाई, त्यसको दाइ कृष्ण भन्नेलाई फोन गरेर यिनलाई मार्ने के गर्ने भनेर सोधिरहेको थियो अरे। यसले भने मलाई त्यो कुरा पनि सोद्धाखेरि बुवालाई त्यो लास्टै मारेर पिसा फेर्नु पनि जान्दैनन् रे तिनीहरूले। पिसा फेर्नु जान्छु भने यहीँ फेर हित्तिन फेर तिमी बाउ छोरा यहीँ काल हाल्ने भनेर चाहिँ बाउले कस्तो गर्दाखेरि यस्तै छ, मतलब यस्तै ढोका छ, ढोका भएर सिधा यो तल जाने सिँढी छ, यहाँबाट उफ्रो जाने सिँढी छ, यहाँबाट सिधा जाने। जाँदाखेरि बाउ भाग्दाखेरि बाउलाई दुई भाइ समात्न जान लाए। अनि यो छुट्टा जाँदा यसलाई मार्दाखेरि यो स्वाट्टै उफ्रो गयो। अनि यिनीहरूले त्यो बाख्रा टाउको काट्ने के के भनेर त्यो खुकुरी मागेर ल्याएको थियो आफ्नो, त्यो खुकुरी चाट्दै उफ्रो जाँदाखेरि उफ्रो छतमा गयो, छत त्यो घरमा म बस्या भन्छु, 3 फ्ल्याट छ, धेरै अग्लो नै छ। यतापट्टि रोड छ, मेन रोड छ, यतापट्टि बारी छ, यो घर बिचमा छ। अनि यो त्यहाँनिर फाला हाल्दैछ, त्यहाँ फाल्ने हालेर मलाई थाहा थिएन। त्यति चाहिँ यो लडाइँ भएको 17 तारिक 3 बजेदेखि 4 बजे बिचमा, 3:45 बजीले मलाई कल गर्न पुरै मुख साक बिगारे मलाई अङ्कलहरू पिटे भाइ भने यस्तो यस्तो भन्न यसले। अनि फेरि यसलाई चार्न जाँदाखेरि यो झ्याम्मै भाग्यो त्यहाँबाट, भागेर यसले फोन काट्यो। अनि मैले बाउलाई फोन हानेँ, बाउले त्योभन्दा अगाडि फोन हानेको थिएँ, हेलो हेलो बुवा भन्दाखेरि बुवाले फोन काट्ले। मैले किन काटेँ भन्ने यस्तो सोचिरहेको थिएँ। अनि यसले त्यो देखाइसकेपछि मैले बुवालाई फोन गरेँ। बुवालाई फोन गरेपछि बुवा बुवा कहाँ भन्दाखेरि बाबु मलाई बचा, बाबु मलाई बचा भनेर दुईचोटि मात्रै भने बाउले। भनिसकेपछि बाउ घस्सै ढली थिएँ, हेलो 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 बुवा हेलो भनिरहे 15-20 मिनटसम्म त्यही फोन काटे होइन, वेट गरिरहेको छु त्यहाँनिर। अनि त्यहाँनिर ढलिसकेपछि त्यहाँको त्यो बल्टानाको 15 पन्जाबको 15को चोकमा भन्नुहुन्थ्यो बुवाले, त्यो चोकमा मान्छेहरू जम्मा हुँदाखेरि त्यहाँको मान्छेले हेलो भने यो मेरो बुवा हो, यस्तो यस्तो म यो ठाउँमा छु, मेरो दाइलाई नि मारेका छन्, यो हस्पिटल पुऱ्याइदियो भन्दाखेरि त्यसले नेपालीको जिम्मा लगाइदिएछ। त्यहाँको मान्छेले नेपाली जिम्मा लगाइदिएछ। त्यो नेपाली फेरि रहेछ हाम्रो बुवासँग ड्युटी गर्ने। त्यसलाई मैले धेरै भने मेरो बाउलाई हस्पिटल लगिदिएँ भन्दाखेरि त्यसले लग्दैन। त्यसले भन्यो कि म फस्यान्छु, तिम्रो बाउ बाँच्दैन, मरण तरण छ भन्यो। मरण तरण छ भने चाहिँ म कता जाऊँ के गरौँ, मलाई उतै टेन्सन भइरहेछ। अनि यसलाई चाहिँ सरदार, त्यहाँको सरदारले हस्पिटल लग्दैछ। हस्पिटल लग्दाखेरि बाउ यो त हस्पिटलमा छ, यसले सलामी सुलामी चढाइरहेछ उता। अनि बाउलाई त्यहाँबाट ल्याएछन् र त्यो ड्युटी गर्ने मान्छेले ल्याएछ, ड्युटी उठाउँ ल्याएछ। ड्युटी ल्याएर हस्पिटल लग्ने पैसा पनि छैन, के छन् के छन् भनिरहेको थियो। त्यसले हस्पिटल लगिदियो, पैसा म हालिदिन्छु भने, पैसा म हालिदिन्छु भने। अनि पछि अचारदालाई फोन गरेँ। अचारदाले फोन गर्दा अचारदाले के भन्यो भने चाहिँ अँ तिम्रो बुवालाई हस्पिटल लगिन ल्याइलिउँ 9 बजे राति 8-9 बजेको कुरा, तिम्रो बुवालाई हस्पिटल किन ल्याइलिउँ, सुई सुई लगाइदिएको छ, भोलि 9 बजे बोलाएको छ भने। त्यो भनेपछि त मलाई लाग्यो कि अब धेरै मरण तरण रहन्छ नि, हल्कै पिटाइ रहेछ भनेर म चुप लाइन बसेँ। बस्दाखेरि यसलाई मैले फोन गरेँ 10 बजे। तिनीहरू अब त्यहाँको रातिभरि त्यहाँको मान्छे सबै ड्युटी गइन्छन् के, रहेको रुममा बाउ र यो मात्रै। अनि बाउ बाहिरभित्र आलस तालस गरेर हुन्छन् भन्थ्यो यसले। यसले मलाई फोन गर्यो, मैले यसलाई 10 बजी फोन गरेँ चाहिँ यस्तो यस्तो छ भाइ भन्नु भन्यो। म पनि हिँड्नै सक्दैन, लास्टै पिटाएको छन्, बुवा पनि मरिहाल्छन् क्या त भाइ भन्यो। अनि ल ल राम्रोसँग गरेस्, बिहानै हस्पिटल लग्यो भने। अब म त धेरै टाढा थिएँ, त्यहाँ आउनलाई 12-13 घन्टा लाग्छ। म मनाली थिएँ। अनि बिहान बिहान पनि यसलाई पनि 3 बजे फोन गरेँ। 3 बजे फोन गर्दाखेरि नि अँ बुवा बाहिरभित्र गर्नुहुन्छ र भन्नु भने धेरै चोट लागेको छ टाउकोमा, धेरै टाउकोमा टाइलमा पटकी पटकी मारेछन्। यो यिनी सारा निल चाहिँ अक्कर अक्करमा हानेछन्। मैले यो हस्पिटलमा देखाएको कुरो हाने चाहिँ। अनि बिहान यसलाई फोन गर्दा त्यसले यो भन्यो, यो भन्दाखेरि 8 बजी 6 बजीतिर 3 बजीतिर त्यो भन्यो। 6 बजीतिर फोन गर्दाखेरि बुवा त अहिले कति बोल्न सक्दैन, सास गइरहेछ भाइ भन्दाखेरि मैले अचारदालाई फोन गरेँ। अचार त यिनीहरू सब ड्युटी छन्, यिनीहरूको पनि हात छ त्यहाँ। यिनीहरूलाई मैले अचारदालाई भने मेरो बाउलाई जसरी हस्पिटल पुर्या, पैसा जति हुन्छ म यहाँबाट हाल्छु भन्दाखेरि पनि त्यसले हस्पिटल पुऱ्याइदिएन सर। नपुर्याउँदाखेरि 9-10 बज्यो, 10 बज्दाखेरि त्यहाँ बाउ यो मोटर सास सबै गइरहेछ, हल्का नारी मात्रै चल्ने छ। यसले यो आफ्नै ज्यान हराउन सक्ने छैन। अचारदाले लगिदिने, हामीले केस हाल्न आउँछौँ के केस बादमा हाल्ने हो, पहिला बाउलाई पठाइदियो, बाउ तल माथि हुनुपर्छ, तल मार्छ भन्दाखेरि यिनीहरू दुईवटा को को लाएर हस्पिटल लगेछन्। हस्पिटल लगेछन्, कहाँ कहाँ 6 कहाँ लगेर त्यहाँ लग्दाखेरि त्यसले त्यहाँबाट 32 भेज्दैछ, 32 भेज्दैछ। यसले मलाई छिट्टो आइज भन्यो। म त्यहाँबाट अनि पैसा सैसा गराएर म त्यहाँबाट गाडी चढेँ 2 बजेको। हस्पिटल पुर्याएछन्, कहाँ केस के के गर्थ्यो। म त राति 11 बजे आइपुगेँ होइन त्यहाँ। अनि आउँदाखेरि यिनीहरू हस्पिटल पुर्याएछन्, बाउलाई 32 पुऱ्याएर यो र अचार त 2 बजीतिर यिनीहरू केस लगेर पुलिस लगेर जाँदाखेरि चाहिँ कृष्णले देखाएको थियो अरे। कृष्णले फोन गरेर भगायो दुई भाइलाई पनि, दुई भाइलाई त्यसले भगायो, यिनी त्यहाँ गए भेटेनन् तिनीहरू। म अनि राति 11 साढे 10 बजीतिर आउँदाखेरि यो हस्पिटलमा बाउ बिचमा हो, बाउ पुरै सुत्या, पुरै अक्सिजन, यता अक्सिजनको पाइप हालिदिएको थियो। मल फाल्नेलाई यो पेटमा धेरै हानेछन्, एउटा पाइपबाट पिसाबहरू मलहरू एउटा पाइपबाट यता गइरहेको थियो, एउटाबाट अक्सिजन दिइरहेको थियो, यहाँ अकर पनि पाइप हालेको थियो। बेहोस थियो, केही थाहै थुई पाउँदैन थियो बाउ। बास यो हल्का मैले नारी छाप्दैन, नारी मात्रै चल्थ्यो। अनि त्यसमा पनि यो बेहोस भएर झऱ्या, त्यसैमा दुश्मन थियो फेरि त्यो कृष्ण जो मार्ने दाइ छ, मार्ने दाइले नै अक्सिजन दिइरहेको थियो त्यसलाई, बाउलाई अक्सिजन दिइरहेको छ। अब सरकारी हस्पिटलमा छोरा रहेछन् तिनीहरूले। त्यस्तो त्यस्तो भयो। 11:30 बजी त्यहाँनिर थियो, बिहान 3:30 बजीतिर अनि बस चलिगयो।
तपाईँ पनि त्यो ठाउँमा बस्नुभएको रहेछ, पछि गएर अहिले यसरी चाहिँ घटना घट्यो भनेको त्यही जुन अघि बताउनु भयो त्यही विवाद थियो र त्यही विवाद त्यही रिसिभीकै कारण यो घटना घट्यो भन्ने तपाईँहरूको।
त्यही विवाद नै। हामीले तिनीलाई नमारेछन् न के रहेछन्, मारिरहेछन्। पहिलो पनि धेरैचोटि आमा बाउ यिनीहरूको ज्यान लगाउन खोज्यान्। यिनीहरू यस्तो प्लान रहेछ कि दुई भाइ बाउ छोरालाई ती पच्चिकै मारिदिने, मारेर या त बाउ छोरा लडेर मऱ्यो भन्ने, या त मारेर आफै गएर केस हाल्ने। यिनीहरू कहिले आयो कसले आएन माऱ्यो भन्नको लागि। हामीहरू जाँदाखेरि त्यो रुममा तिनीहरूले सब रक्ती मसेलतिर यिनीहरू लड्दाखेरि त हामीहरू जाँदाखेरि म अघिल्लो दिन त्यही पिट्न बाउको काल भइसक्यो बिहान 3 बजे, म बिहान 6 बजे 7 बजीतिर गएँ त्यो रुममा। जाँदाखेरि त्यो रुम पुरा तिनीहरूले पखालेर चिल्लो केही थाहै नहुने गराएको थियो, गराएर नि फरार भइसकेको थियो। अनि बिहान 3:30 बजे त्यस्तो भयो। अनि 6 बजीतिर हामीले लगेर त्यसलाई आइसियुमा राखिदियौँ बुवालाई। अनि केसेस हाल्न गयौँ, केसेस हाल्ने भयो, त्यहाँ के के भयो, त्यहाँको मान्छेहरू सबै समुदायहरू खेरेर के के कहाँको पार्टीहरू रहेछ, पार्टीहरू खेरेर केस पनि हाल्यौँ हामीले। त्यस दिनको त्यस्तै भयो। अनि साँझ भयो, भोलिपल्ट पोस्टमार्टम गरिदियो। पोस्टमार्टम गरिसकेपछि हामी बाउलाई लिएर यहाँ आया हो।
अब के भन्नुहुन्छ, यति ठुलो अन्यायमा तपाईँहरू हुनुहुन्छ?
अन्याय त धेरै नै अन्याय भइसक्यो सर।
अझै मार्ने हुन्छ।
अझै मार्ने भन्ने छ कान्छो भाइले मलाई धम्की, कान्छो भाइले भनेको थियो कि यस्तो गरेर यो लाइक पठायो, लाइक पठाएर हलो भनिसकेपछि, हलो भनिसकेपछि हुने त्यो अङ्कल हो, अङ्कल हो। अब म छुट्टै टेन्सन छु, मैले त्यसलाई इज्जत गरेर बोल्ने त हुँदैन नि त। त्यसको दाइहरूले मेरो बाउलाई मारे, मैले बास भने त्यसलाई बोल, BOL लेखाएको थिएँ, बोल भने चाहिँ राम्रोसँग बोल्न आउँदैन, राम्रोसँग बोल्न भन्न भने त्यसले मलाई म्यासेज गरेको थिएँ, मैले सिधै भोइस गरेँ, मेरो बाउलाई त मार्न खाइदियो तिमी भाइहरूले, तँसँग किन बोल्ने, बाउलाई खाइसकेपछि त मेरो लागि को नरहेछ, कोहीसँग सम्मान इज्जत हुन्न भनिसकेपछि त्यसले म्यासेज लेखेर यति लामो बोलाएको छ, मेरो तेरो बाउलाई मेरो दाइहरूले उरा, मैले उराएन, तँलाई पनि उराउँछु, यस्तो यस्तो भनिरहेको सर त्यसले होइन। त्यो बस्छ अरे गोरखपुरमा, बाउले पनि यहाँबाट धेरै नै धम्की दिइरहेको अरे, त्यसको बाउ त मरिगयो मरिगयो, छोरा ल्याएन यहाँ क्षतिपूर्ति म दिन्छु भनिरहेको अरे बाउले, त्यस्तो चाहिँ भनिरहेको छ अरे। अनि बाउलाई लिएर हामी हिजो यहाँ आइपुग्यौँ।
अब तपाईँहरू कानुनी प्रोसेस चाल्दै हुनुहुन्छ, कानुनप्रति भरोसा छ तपाईँहरूलाई, न्याय पाउँछौँ भन्ने तपाईँहरू ढुक्क हुनुहुन्छ।
उता पनि भरोसा छ। न्याय मिल्नु पऱ्यो सर। अब यो त धेरै नै अत्याचार भइसक्यो नि त, पहिल्यैदेखि मारामारी बहुत, हामीले एकचोटि यिनीहरूलाई हात पनि हालेन, लड्नै चाहेपछि मार्नै चाहेपछि हामी पनि त आमने सामने लड्दैन, चोरी लुकी लुकी हान्छन् यिनीहरूले।
आमाने सामान्य लड्दैन फेरि, आमाने चोर र भेषमा मात्रै हान्ने यिनीहरूले।
आमने सामने लड्ने भएपछि म एक्लै त्यो गिरीसँग बस्दाखेरि त्यो 23 वर्षको, म 17-18 वर्षको, मसँग लडेन त्यो। मलाई त्यसले अबिलसाट हान्न खोजिरहेको थियो, पछाडि दुईचोटि जङजङ गरे गर्दाखेरि म त्यहाँ बस्दै बस्दैन बुवा भनेर म त्यतिखेर भोलिपल्ट नै भागेर त्यहाँबाट हिँड्दै हो। त्यस्तै गर्छन्, लुकी लुकी हान्छन् यिनीहरूले। बाउ दुई भाइ छन् यिनीहरू, दुई भाइलाई भनेको चाहिँ पुलिसले हामी यहाँ समातेल्छन्, त गएर छिट्टै आइस भनेको छ। अब यहाँनिर यिनीहरूले जे बाबुले यिनीहरूले दिएका छन्, धम्की दिइरहेछन्, यिनीहरूलाई पनि हुनु पऱ्यो सर होइन। पुलिसहरूले खोज्नु पऱ्यो, समात्नु पऱ्यो। अनि कृष्णको जो हिजो हाम्रो त्यहाँ तुलसीपुरमा भेटेको थियो कृष्णको जेठ अङ्कलको चाहिँ, जेठ अङ्कललाई चाहिँ उहाँ पुलिसले समात्यो, 24 घन्टामा छोड्छौँ यसलाई भनिरहेको थियो, छोरी के हो थाहा छैन, जोही भेटिरहेको थिएँ, यसको जान परिवार सबलाई हालिदियो भनिरहेको थियो जेठ अङ्कलको जोहीले। मेरो पनि मोबाइल लैजाऊ, मलाई पनि चौकी सौकी हाल भनिरहेको थियो, के के भनेर त्यहाँ रोइरहेको थिएँ। हामीले चाल नगरेर सिधै लिएर आयौँ यहाँ।
अब
अब अहिलेसम्म उनीहरू पक्राउ नपर्दै गर्दा तपाईँहरूलाई कतिको डर छ, कतिको?
डर त धेरै नै छ नि त सर।
डर त धेरै छ सर। अब
अब पक्राउ भएनन्, अब यत्रो ऋण लाग्छ यहाँ, 3-4 लाख ऋण छ, भर्खर घर आले दाइहरूले बिहा गरेका छन्, दाइ ऋण ब्याएर धेरै ऋण लाग्छ, ऋण तिर्ने। अब हामी दुई भाइ कमाउनु जाऊँ भने नि घर आएर मेरो आमाबालाई मार्देला, नानीहरू बाउलाई मार्देलान्, यसको बाउ आएन मार्देला, यहाँ हामीलाई त धेरै नै डर छ नि त सर। किन अब कानुन रूपले त्यो समात्दै समात्दै केही नगऱ्यो भने सिधै हामी फेरि यसको बाउलाई सिद्धाइदिने हो। कानुन रूपमा चल्नुपर्छ, यस्तो नगर भन्दाखेरि हामी शान्त रह्यौँ। कतिले तिमीहरू त छोराहरू केही गर्न सक्ने भन्छन्, अब केही गर्न सक्दैनौ भन्दाखेरि हामीले के भन्ने त? केही गर्न सके जति गरेको छौँ, अब लडाइँ झगडा गरौँ भन्दाखेरि त्यो गर्ने कानुन रूपमा चल्ने भन्छन्। कानुन रूपमा चलिरहेको छ र अब कानुनले समात्छ समात्दैन, हामी पनि हेरौँ, समात्नु पऱ्यो। दुई भाइलाई त्यसले त्यहाँ केस हालिदिएको छ, हामीले केस हालेर आयो, दुई भाइलाई समात्छु भनेको छ पुलिसले। अब यहाँ यो जान परिवार सबलाई समात्नु पऱ्यो। अनि यो फौदिया जोइ चाहिँ माइला जोइ चाहिँ अस्ति यो कबुरकोट गरेर कबुरकोट गएको थियो यो किन गयो त त्यहाँ? यो पैसा हालिदिनु गयो पहिल्यै होइन। हिजो यो गिरीको चाहिँ गएको थियो रे यो नेर्पा, यसले पनि पैसा हालिदिरहेको छ, यिनीहरूले दबाएको छन् सर। फोनसँग कन्ट्याक्ट भइरहेको छ यिनीहरूको, कन्ट्याक्ट भएर सबलाई जान परिवारलाई समात्नु पऱ्यो, एक एकलाई यिनीहरूको मोबाइलहरू समात्नु पऱ्यो, फोन गर्नु पऱ्यो।
कन्ट्याक्ट पुरै भइरह।
कन्ट्याक्टमा जसरी पनि आउँदैन, किन आउँदैनन्? धेरै नै हेलसारी भइरह यो। हामीहरू अब हिजो राति आइपुग्यौँ, आज जाने कुरो थियो, यो हिँड्न सक्दैन, यो खुट्टा देखाएको तैँले पहिला छराएर यसो यिनी खुट्टा पुरै निल छन्, हेर्नु कति धेरै पिटेका छन्।
ओहो,
यसलाई मैले अझ दुकाटो सुई लगाएन, बाटोमा 3 ठाउँ यसलाई दुकाटो सुई लगाएर ल्याएको छु मैले।
यस्तो भएको छ।
त्यहाँ चाहिँ तपाईँलाई केले हानेको हो त्यस्तोमा?
यसमा हाने रोटी बेल्ने चक्काना हुन्छ नि जो बेलन, यसले
चक्खनाले बेल्नाले
ए,
हाने हो।
यहाँ पनि यस्तो भएको छ, यस्तो भएको छ।
लोरीले।
लोरीले पुरै हातले।
बाउलाई चाहिँ धेरै नै हानेछन् के।
तर यो खुट्टा खाने चोट टाउको खाए म पनि मरन्थेँ, तर टाउको मन्जा
यहाँनिर चाहिँ केले हानेको? तपाईँको आँखा पुरै रातो नै भयो।
यो हातले मुडी त्यो त केले प्रहार गर्दै त म त बिहोसमा जस्तो ढलिरहेको थिएँ। म त्यतिखेर त पुरै बिहोस जस्तो भएर ढलिरहेको थिएँ। तिनीहरू त धेरैले प्रहार गरे, त्यो मासु काट्ने अचानकले नै प्रहार गरे। अनि त्यो लोरीले पनि त्यो रोटी बेल्ने बेल्ना हुँदैन, बेल्नाले पनि प्रहार गरे। अनि बुवालाई त्यही पहिला मलाई प्रहार गर्न लास्टमा त्यो मैले देखेँ, बुवा यहाँ खुट्टा नान्दैन, बुवा खुट्टा प्याट्टै फुट्यो, त्यो लोरी ठङ्लङ्ग भाँचियो।
बुवा एउटा आँखो प्याच्चै फुटेको छ फेरि, पहिलो सुरुमा आँखामा हानेछ।
अहिले यहाँ तपाईँहरू धेरै आफन्तीहरू हुनुहुन्छ, तपाईँहरू के भन्नुहुन्छ? यति ठुलो अन्याय भएको छ, तपाईँहरूलाई पक्कै पनि न्याय मिलोस् भन्ने पनि छ, किनभने अहिले उनीहरू कानुनी दायरामा आउन सकिरहेको छैनन्। तपाईँहरूले डर छ भन्नुभयो होइन, तपाईँ बुहारी हुनुहुन्छ होइन, तपाईँको श्रीमान पनि घाइते हुनुहुन्छ, के भन्नु?